बालेन र उसको श्रीमतीलाई जुन ढङ्गले सिभिल प्रहरीहरू परिचालन गरेर सुरक्षा मात्र होइन कि भोट माग्ने र भोट प्रभावित गर्ने काममा समेत दुरुपयोग गरिएको छ। रास्वपालाई चुनाव जिताउने अभियान चलाउने, उसका मन्त्रीहरूलाई सोही पार्टीमा उठाउनको लागि वातावरण बनाइदिने, बालेनजीको मिसेसलाई झापा जाने क्रममा सिभिल प्रहरीलाई चुनावमा पहिचान गरिएको छ र उहाँ फर्किँदा विराटनगरमा जुन ढङ्गले चेक जाँचको नाउँमा चाहिँ उहाँलाई दुर्व्यवहार गरिएका छ, यी सबै परिघटनालाई चाहिँ हामीले एकदम गम्भीरताका साथ हेरिरहेका छौँ। हामी चाहिँ नि सरकार बनाउने पहिलो दल र कङ्ग्रेस सशक्त प्रतिपक्ष हुने परिवेश चाहिँ नि अझ पनि बिग्रेको छ। रास्वपाले चाहिँ 25-30 सिटभन्दा बढी ल्याउने अथवा म्याक्सिमम ल्याए 35 सिट ल्याउला होइन, त्योभन्दा ठुलो त म आधार देख्दिनँ। अब रास्वपा, नेकपा लगायतका दलहरू तेस्रो पार्टीको प्रतिस्पर्धामा हुन्छन्। भोलि चुनाव जिताएपछि विदेश जानेसम्मका आश्वासन दिएर र विभिन्न खालका चाहिँ नि नेपालीले नचिनेका पैसा पहिचान गरेर अभियानहरू चलिरहेका छन्। 1300 मान्छेहरूलाई राखेर बागमतीभरिको चुनाव परिचालन गर्नको लागि चाहिँ भिसा आश्वासनको सहित प्रशिक्षण दिएको छ अस्ति, त्यो तपाईँ चितवनमा बुझ्नु होला होइन। बालेनजीको बारेमा त मैले 3 वर्ष अगाडि नै धेरै कुरा स्पष्ट ढङ्गले अगाडि राखेको। एउटा नवउदारवादी प्रवृत्तिको एउटा पक्ष पोषक हुनु नि र अहिले साम्राज्यवादीहरूले चाहिँ व्यक्तिको दिमाग हाइज्याक गर्ने, इन्स्टिट्युसनल हाइज्याक, संस्थालाई हाइज्याक गर्ने र इन्सिडेन्टियल हाइज्याक, परिघटनालाई हाइज्याक गर्ने अभियानका एउटा चाहिँ नि सशक्त पात्र हुन्। 23 र 24 गतेको जेनजी मुभमेन्टको जस अबजस दुवै लिन तयार हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनको जसको जिम्मा त लिन खोज्छ, तर त्यो जसको जिम्मा उसले किन लिन खोज्दैन भने 23 गते 2 बजीसम्म जेन्युन जेनजीहरूको जुन आन्दोलन थियो उनीहरूले भ्रष्टाचार, सुशासन र सोसियल मिडियामा आफ्नो पहुँच खोजेका थिए। जब उनीहरूले आन्दोलन अनियन्त्रित भयो भनेर आन्दोलन स्थगित गरे, त्यस पछाडि चाहिँ हस्तक्षेप सुरु भयो र मुलुकमाथि आक्रमण सुरु भयो र 19 जना व्यक्तिको हत्या हुने एउटा परिस्थिति सिर्जना भयो। एमाले अहिले बहुमत ल्याउने आधार सिर्जना भएको छ र प्रत्यक्षतर्फ हामी 100 र समानुपातिकतर्फ 30% बढी बढाएर बहुमत ल्याउने तहमा हाम्रो तयारी छ र त्यो खालको सम्भावना बढेर गयो। कुनै एउटा पपुलिस्ट शक्तिसँग डराउने, कुनै नव उदारवादी शक्ति र विदेशीहरूले तयार पारेको जेनलेस्कीका विभिन्न खालका भूमिकाहरू यहाँ प्रकट हुन खोज्दैछ, त्योसँग डराउने भन्ने सम्भव हुँदैन।
सर स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेकपा एमाले चुनावमा कसरी बढिरहेछ र नेकपा एमालेको चुनावमा रणनीतिहरू के छ, नेकपा एमालेको भिजन एजेन्डा के छ त चुनावमा?
दुई तिनवटा कुरा चुनावको बारेमा स्पष्ट हुनुपर्छ। एउटा कुरा संसद पुनर्स्थापनाको प्रक्रिया सर्वोच्च अदालतले जुन लिङ्गरिङ गरिरहेको छ यो गर्नु हुँदैन। सर्वोच्च अदालतले एउटा डिसिजन दिनुपर्छ। संसद पुनर्स्थापना हुने हो कि नहुने भन्ने अन्यलताले गर्दा आम रूपमा निर्वाचनको माहौल आएको छैन। त्यसो हुनाले सर्वोच्च अदालतले यो विषयमा टुङ्ग्याउनुपर्छ। दोस्रो कुरा, सरकारले चाहिँ एउटा निश्चित पार्टीको प्रवक्ता जस्तो रास्वपालाई चुनाव जिताउने अभियान चलाउने, उसका मन्त्रीहरूलाई सोही पार्टीमा उठाउनको लागि वातावरण बनाइदिने र निर्वाचनलाई दुई चरण गर्छु भनेर सेना र प्रहरीहरू समेत परिचालन गरेर निर्वाचनका परिणामहरूलाई प्रभावित गर्ने र स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण नबनाउने परिस्थिति सिर्जना भएको छ। सरकार त्यो परिस्थितिबाट माथि उठ्नुपर्छ, स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव गराउनुपर्छ। तेस्रो कुरा, जुन ढङ्गले हाम्रो अध्यक्षज्यूको मनोनयन दर्ताको दौरानमा झापाको एसपी फेरिएको छ, बालेनजीको मिसेसलाई झापा जाने क्रममा सिभिल प्रहरीलाई चुनावमा पहिचान गरिएको छ र उहाँ फर्किँदा विराटनगरमा जुन ढङ्गले चेक जाँचको नाउँमा चाहिँ उहाँलाई दुर्व्यवहार गरिएका छ, यी सबै परिघटनालाई चाहिँ हामीले एकदम गम्भीरताका साथ हेरिरहेका छौँ। अब जहाँसम्म चुनाव हुने सहज वातावरण हुने स्थिति पनि हामी स्ट्रङली भाग लिन्छौँ र घोषणापत्र लेख्ने सन्दर्भमा हामीले तयारी गरिरहेका छौँ र अन्तिम चरणमा छ। र घोषणापत्रमा हामीले तिन चारवटा आधार, मूलभूत रूपमा आज नेपाली जनताको सार्वभौम सत्ता एउटा आक्रमणमा छ र नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको इतिहासमै कहिले नभएको डरलाग्दो हस्तक्षेप हुने चरणमा प्रवेश भएको छ र नेपाललाई युक्रेन बनाउन नयाँ जेनलेसीहरू जन्मिरहेका छन् र नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको राष्ट्रियता, नेपाली जनताको चाहिँ नि सद्भावलाई हामी जोगाउने अभियानका साथ एउटा त्यसलाई सम्बोधन हुने गरेर घोषणापत्र ल्याउँछौँ। दोस्रो कुरा, हाम्रो जातीय एकता, राष्ट्रिय एकता र सामाजिक सद्भावलाई कायम गर्ने गरेर हामी घोषणापत्र उल्लेख गर्छौँ। तेस्रो कुरा, विकास र समृद्धिका जुन अधुरा अभियानहरू जुन नेकपा एमाले नै गरेको थियो, रेल मार्ग, सुरुङ मार्ग लगायतका मार्गहरूको स्थापना, ठुल्ठुला चाहिँ नि हाइवेहरू निर्माण, ठुल्ठुला एयरपोर्टहरू निर्माण लगायतका जे कामहरू भएका छन् र राष्ट्रिय गौरवका आयोजनाहरू जुन ढङ्गले अहिले अलपत्र परेको छ त्यसलाई अगाडि बढाउने काम हामी गर्छौँ। तेस्रो कुरा, सुशासन दिने कुरो, रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरूलाई विदेश जान नपर्ने एउटा परिस्थिति सिर्जना गर्ने कुरामा हामी चाहिँ नि लाग्छौँ र घोषणापत्र यिनै विषयवस्तुहरू समेटेर हामी भरे भोलि नै एउटा निश्चित टाइमलाइन तोकेर नै हामी घोषणापत्र ल्याउँछौँ र मलाई लाग्छ यसपालि हाम्रो घोषणापत्र अरू कुनै दलको भन्दा चाहिँ सबभन्दा प्रभावकारी नै ल्याउँछौँ, त्यो खालको तयारी गरिरहेको छौँ।
अहिले एमालेको जुन छ नि सर, तपाईँको बालेन शाहसँग र रासपासँग डराएर नेकपा एमाले चुनाव स्वीकार गर्दैनौँ भन्यो भन्ने आम जनताले सोचिरहेका छन्, यो के हो ठ्याक्कै हजुरले बताइदिनु पर्यो सर।
राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनको जसको जिम्मा त लिन खोज्छ, तर त्यो जसको जिम्मा उसले किन लिन खोज्दैन भने 23 गते 2 बजीसम्म जेन्युन जेनजीहरूको जुन आन्दोलन थियो उनीहरूले भ्रष्टाचार, सुशासन र सोसियल मिडियामा आफ्नो पहुँच खोजेका थिए। जब उनीहरूले आन्दोलन अनियन्त्रित भयो भनेर आन्दोलन स्थगित गरे, त्यस पछाडि चाहिँ हस्तक्षेप सुरु भयो र मुलुकमाथि आक्रमण सुरु भयो र 19 जना व्यक्तिको हत्या हुने एउटा परिस्थिति सिर्जना भयो र भोलिपल्ट 24 गते त देश एउटा ध्वंसमा परिणत भयो। सिंहदरबार, सर्वोच्च सदन लगायतका निकायहरू चले, त्यसमा प्रहरी सेनाले पनि निभाउने कुराको भूमिका खेलेन र अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ जुन ढङ्गले हाबी भएर रासोपा 23 र 24 गतेको जेनजी मुभमेन्टको जस अपजस दुवै लिन तयार हो कि होइन? उसले 23 गतेको मात्रै आन्दोलनको जस लिन खोजेको हो भने 23 गतेका आन्दोलनका मुख्य सहभागीहरू आज सडकमा अनसन गरिरहेका छन् र त्यो जस उसले लिन पाउँदैन र उसले 14,000 कैदी भगाउने क्रममा रवि लामिछाने भाग्दा 10 जनाको मृत्यु भएको सन्दर्भ होस् अथवा 6 जना प्रहरीलाई घाँटी काटी काटी मारेको सन्दर्भ होस् अथवा भाटभटेनीमा जलेर मरेका 12-15 जनाको सन्दर्भ होस् अथवा चाहिँ नि भागेका कैदीहरू फर्केर काभ्रेमा श्रीमती मारेर धादिङमा आमा मारेका, यी तमाम सन्दर्भको जिम्मेवारी उसले पनि लिनुपर्छ र उसले अन्तर्राष्ट्रिय शक्तिको आडमा सरकारको परिचालनमा चुनाव जित्ने जुन सपना देखेको छ र सोसियल मिडियालाई कब्जा गरेर युवाहरूको दिमागलाई मेनुपुलेसन गरेर र अर्को रिदममा खेलेर जुन खालको एउटा भूमिका खेल्न खोज्दैछ, त्यो कारणले उसले जनमत पाउने भन्दा पनि उसले गुगलमा अथवा सोसियल मिडियामा हामीसँग प्रतिस्पर्धा जस्तो देखाउँछ, तर फिल्डमा रासोपासँग हाम्रो प्रतिस्पर्धा छैन। देशव्यापी कङ्ग्रेस हाम्रो चाहिँ प्रतिस्पर्धा हो र कङ्ग्रेसभित्रको अन्तर्विरोधको कारणले, कङ्ग्रेसभित्रको चाहिँ आधिकारिकताको अदालतमा चलेको मुद्दा आदि इत्यादिका कारणले चाहिँ एमाले अहिले बहुमत ल्याउने आधार सिर्जना भएको छ र प्रत्यक्षतर्फ हामी 100 र समानुपातिकतर्फ 30% भन्दा बढी बढाएर बहुमत ल्याउने तहमा हाम्रो तयारी छ र त्यो खालको सम्भावना बढेर गएको छ।
सर, त पछिल्लो समय के देखिरहेछ भने नि बाहिर जस्तै नेकपा एमाले बालेनसँग डराएर अब नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग चुनावी तालमेल गर्दैछ भन्ने छ, यो के हो हजुरले बताइदिनु पर्यो जनतालाई, आम जनतालाई स्पष्ट हुने तरिकाबाट।
यो गलत भाष्य सिर्जना गर्न खोजिँदैछ। हामी निर्वाचनलाई स्वच्छ प्रतिस्पर्धामा भाग लिने दलहरू कुनै एउटा पपुलिस्ट शक्तिसँग डराउने, कुनै नव उदारवादी शक्ति र विदेशीहरूले तयार पारेको जेनलेस्कीका विभिन्न खालका भूमिकाहरू यहाँ प्रकट हुन खोज्दैछ, त्योसँग डराउने भन्ने सम्भवै हुँदैन। जहाँसम्म हाम्रो दलको अध्यक्षज्यूले कङ्ग्रेसमा नेकपा लगायतका दलहरूसँग वार्ताको जुन एउटा प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो भनेको चाहिँ नि मैले अघि पनि भने सर्वोच्च अदालतको भूमिका र वर्तमान परिवेशका जटिलताहरू र वैदेशिक हस्तक्षेप जुन ढङ्गले बढ्न खोज्दैछ र हाम्रो सार्वभौम सत्ता जुन ढङ्गले कमजोर हुँदैछ त्यसको बारेमा साझा दृष्टिकोण बनाउने हिसाबले हामी छलफल गरेका छौँ। हामीले कसैसँग पनि तालमेल गर्ने, सहकार्य गर्ने खालको चाहिँ ढङ्गले छलफल गरेका छैनौँ।
त्यो बालेन शाहको श्रीमती जुन झापामा जानुभएको छ नि, उहाँको अगाडि पछाडि हुने 4-5 जनालाई अहिले सादा पोसाकका प्रहरी समेत भनिरहेछ, यो विषयमा के छ एमालेको राय, तपाईँको राय चाहिँ?
यो सरकारको बायसनेस यसरी नै देखिन्छ। पूर्व प्रधानमन्त्रीहरू र एउटा प्रोटोकल मेन्टेन गर्नुपर्ने र हाई प्रोफाइलमा बसेका मान्छेहरूको सुरक्षा दस्ता चाहिँ उसले फिर्ता गरेको छ, अगुवा पछा दिएको छैन। र बालेन र उसको श्रीमतीलाई जुन ढङ्गले सिभिल प्रहरीहरू परिचालन गरेर सुरक्षा मात्र होइन कि भोट माग्ने र भोट प्रभावित गर्ने काममा समेत दुरुपयोग गरिएको छ। यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई चाहिँ हामीले वाच गरिरहेका छौँ र यो सरकार स्वतन्त्र, निष्पक्ष र धाँधलीले चुनाव गर्दैन भन्ने कुराको एउटा आधार यो हो। त्यसो भएको हुनाले हामी एकदम जुझारु ढङ्गले र प्रतिरोधी ढङ्गले यी सबै गतिविधि हेरिरहेका छौँ।
तपाईँले बालेन शाहलाई कसरी लिइराख्नु भएको छ? अहिले बालेन शाहलाई सहज लिन मिल्दैन है, नेकपा एमाले अध्यक्षलाई हराएर उनी प्रधानमन्त्री हुन सक्छन् भन्ने भाष्य खडा भएको छ। पूर्वदेखि पश्चिमसम्मको त्यो जनलहर चाहिँ के हो, यो विषयमा हजुरले खुलाइदिनु पर्यो।
अब बालेनजीको बारेमा त मैले 3 वर्ष अगाडि नै धेरै कुरा स्पष्ट ढङ्गले अगाडि राखेको हो। त्यो कारणले भक्तपुरको तत्कालीन चुनावलाई प्रभावित गर्यो भन्ने पनि साथीहरूले विश्लेषण गर्छन्। अब उनी चाहिँ नि एउटा नवउदारवादी प्रवृत्तिको एउटा पक्षपोषक हुन्। उनी डोनाल्ड ट्रम्पदेखि अन्तर्राष्ट्रिय जगतमा सोसियल मिडिया र मिडियाको मेनुपुलेसन गरेर युवाहरूको दिमागलाई भ्रमित गरेर चुनाव जित्ने एउटा पात्र हुन्। र अहिले साम्राज्यवादीहरूले चाहिँ व्यक्तिको दिमाग हाइज्याक गर्ने, इन्स्टिट्युसनल हाइज्याक, संस्थालाई हाइज्याक गर्ने र इन्सिडेन्टियल हाइज्याक, परिघटनालाई हाइज्याक गर्ने अभियानका एउटा चाहिँ नि सशक्त पात्र हुन्। त्यसो हुँदाखेरि बालेनलाई हामीले वाच गरिरहेका छौँ र यो खालको पपुलिजम चाहिँ संसारमा टिक्दैन, किनभने पाकिस्तानमा पनि इमरान खानलाई जुन ढङ्गले सजाइयो, राष्ट्रपति बनाइयो, पछि आज जेलभित्र उनी भएको अवस्था छ। अन्तर्राष्ट्रिय शक्तिहरूले उनलाई चाहँदा उनको स्वार्थ पुरा हुँदैछ राष्ट्रपति बनाए, नभएको दिन चाहिँ भ्रष्टाचार काण्ड लगाएर उनले जेलभित्र हालेका छन्। आज उनको स्थिति समेत अत्तोपत्तो नभएको स्थिति छ। जेलेन्स्कीलाई जुन ढङ्गले युक्रेनमा तयार पारे, 38% भूभाग आज युक्रेनको गुमेको छ र एउटा युरोपको चाहिँ अन्न भण्डार भनिन्थ्यो युक्रेनलाई, र त्यहाँबाट आएको तोरी चाहिँ हाम्रो खोकनामा तेल पेल्न समेत प्रयोग हुन्छ भनिन्थ्यो। आज युक्रेन चाहिँ एकदम चरम गरिबी र चरम सङ्कटमा परेको छ। त्यसो हुनाले आज डोनाल्ड ट्रम्पहरूले चाहिँ you're not leader, you're not president, you're joker भनेर उपमा दिइरहेका छन्। त्यसो हुँदाखेरि आजको नवउदारवादी प्रवृत्ति र पपुलिस्ट शक्तिहरूको एउटा चाहिँ जुन खालको देखिँदैछ त्यसमा चाहिँ नि यस्ता पात्रहरूको बारेमा चाहिँ आम जनता सचेत हुनुपर्छ र देशलाई अन्तर्राष्ट्रिय शक्तिको चलखेल हुन दिने र दोस्रो अर्थतन्त्रको चाहिँ एउटा विकास गरिरहेको चाइना र तेस्रो अर्थतन्त्रको विकास गरेको इन्डियाको विरुद्ध अरू कुनै महाशक्ति राष्ट्र चाहिँ यहाँ आउन खोज्ने एउटा घटना र देशलाई चाहिँ द्वन्द्वमा फसाउने एउटा घटना जुन देखिरहेछ र विदेशमा रहेका युवाहरू यस्ता कुराबाट प्रभावित हुनु हुँदैन। इजरायलसँग क्षेप्यास्त्र प्रतिरोध गर्न सक्ने क्षमता छ र 60 किलोमिटर परैबाट उसले आफ्नो देशमाथि भएको आक्रमणलाई छेक्न सक्छ। इरानमा चाहिँ 30 मिटरभन्दा गहिरो तल रहेको चाहिँ न्युक्लियस बमहरूलाई एट्याक गर्दाखेरि उसले आफूलाई थेक्यो, तर नेपाल चाहिँ एउटा सामान्य गुलेली बम हाने पनि ध्वस्त जाने चरणमा छ। त्यही भएर विदेशमा रहेका नेपालीहरूले मेनुपुलेट भएर बुवा आमालाई चाहिँ नि घन्टीमा भोट हाल्नु भनेर जुन अभियान चलाइरहेको छ यो चाहिँ बडो गम्भीर कुरा हो र जुनसुकै बेला पनि नेपाल समाप्त हुने र नेपालको देशै हाइज्याक हुने एउटा परिवेश छ। त्यसमा चाहिँ युवा पुस्ता एकदम सचेत हुनुपर्छ, त्यो सचेतनाका साथ मत हाल्नुपर्छ भन्ने लाग्छ।
नेकपा एमाले पहिलो पार्टी तपाईँले भनिसक्नुभयो होइन, अब दोस्रो पार्टी को हुन्छ र रासपा कति स्थानमा आउँछ होला?
अब दोस्रो पार्टी मलाई जहाँसम्म लाग्छ कङ्ग्रेस नै हुन्छ। एमाले र कङ्ग्रेसको बिचमा नै पहिलो र दोस्रो प्रतिस्पर्धा हुन्छ। अब रासोपा, नेकपा लगायतका दलहरू तेस्रो पार्टीको प्रतिस्पर्धामा हुन्छन् र अघिल्लो पटक उसले प्राप्त गरेको मतमा केही भ्रमहरू सिर्जना गर्यो भने मलाई लाग्छ 10-11% उसले प्रत्यक्षतर्फको चाहिँ नि सिट जित्ला, 10-11 अथवा 12% भोट ल्याउला। त्यसो गर्दा आजको परिवेशमा रासोपाले चाहिँ 25-30 सिटभन्दा बढी ल्याउने अथवा म्याक्सिमम ल्याए 35 सिट ल्याउला होइन, त्योभन्दा ठुलो त म आधार देख्दिनँ। अब एमाले चाहिँ बहुमत ल्याउने परिस्थितिमा छ, त्यो भोट हामीले जोगाउन सक्यौँ भने हामी चाहिँ नि सरकार बनाउने पहिलो दल र कङ्ग्रेस सशक्त प्रतिपक्ष हुने परिवेश चाहिँ नि अझ पनि बिग्रेको छैन।
तपाईँको जुन रासपा विदेशी शक्तिबाट परिचालित छ भनिरहेछन्, यो हो कि नै, कहाँबाट के छ, यो विषयमा थोरै हजुरले खुलाइदिनु पर्यो सर लास्टमा।
त्यो त तपाईँले बुझ्नु होला, चितवनको सिराइचुली भन्ने होटलमा एउटा कुनै देशले चाहिँ 1300 मान्छेहरूलाई राखेर बागमतीभरिको चुनाव परिचालन गर्नको लागि चाहिँ भिसा आश्वासनको सहित प्रशिक्षण दिएको छ अस्ति, त्यो तपाईँ चितवनमा बुझ्नु होला होइन। र झापामा पनि 500 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ भिसाको कुराको टुङ्गो लगाएर क्याफेहरूदेखि लिएर यो विभिन्न वर्कसपहरूदेखि लिएर विभिन्न ठाउँहरूमा परिचालन गरेको छ र पठाओदेखि लिएर इनड्राइभसम्मका चालकहरूलाई पनि त्यहाँ प्रयोग गरिएको छ भन्ने कुरा आइरहेको छ होइन। र सोसियल मिडिया इन्फ्लुएन्स गर्ने र भोलि चुनाव जिताएपछि विदेश जानेसम्मका आश्वासन दिएर र विभिन्न खालका चाहिँ नि नेपालीले नचिनेका पैसा परिचालन गरेर अभियानहरू चलिरहेका छन्। त्यो धेरै तथ्य सत्यका नजिक हामी पुगेका छौँ, प्रमाणहरू आएपछि हामी तपाईँलाई दिउँला।
हस्, thank you so much sir. हस्।